हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. आज पनि म फेरि अर्को ब्लगसँग आइसकेको छु।
आज चाहिँ हामी यहाँ घुम्न निस्केको रिचमन्डमा, अघि भनिसक्नुभयो। अनि त्यस पछाडि अहिले चाहिँ हामी आज चाहिँ मेरो डे अफ थियो, त्यही भएर हामी घुम्न निस्केको।
हामी चाहिँ रिचमन्ड क्यासल जाँदैछौँ अनि अहिले चाहिँ हामी ठ्याक्क रिचमन्ड पुलको चाहिँ तल छौँ। अनि आजको वेदर चाहिँ एकदम सन्नी, त्यस पछाडि हल्का फुल्का हावा पनि चलिरहेछ अनि एकदम रमाइलो हुँदैछ। अनि हाम्रो सानोतिनो प्रोग्राम चाहिँ हाम्रो उता रिचमन्ड क्यासलमा छ। अनि त्यस पछाडि यहाँ चाहिँ आज तपाईँहरूलाई म रिचमन्डको रिभर देखाउँछु। गाइज आउनुहोस् मसँग। यहाँ चाहिँ रिचमन्डको रिभर सलललल बग्दैछ। अनि त्यस पछाडि यहाँ पौडी पनि खेल्न पाइन्छ। पछि चाहिँ ट्याक्क तपाईँ अब समर सिजनमा आउनुभयो भने चाहिँ यहाँ मजाले पौडी खेल्न पाउनुहुन्छ। अनि लाइक हुन्छ नि एउटा हामी नेपालमा खोलातिर पौडी खेले जस्तो त्यो भाइब पनि पाइन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल is really beautiful. अनि यो अब हामी चाहिँ वकिङहरू गर्दाखेरि यस्तो मजा पनि आउँछ। अनि साथसाथै अब यहाँबाट माथि ठ्याक्क बस स्टेसन छ, तपाईँ ठ्याक्क त्यहाँ बस स्टेसनमा झरेर त्यहाँबाट सिधै तल झरेर अनि त्यस पछाडि यो छेउ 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 on the side of river जानुभयो भने चाहिँ सिधै तपाईँ नि के भन्छ रिचमन्ड क्यासलमा पुग्नुहुन्छ। अब लु म तपाईँलाई रिचमन्ड क्यासलमा लगेर जान्छु है त। अनि त्यस पछाडि यो चाहिँ यहाँको जङ्गल, वा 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 वा, it's like autumn start भइसकेको छ। अब पातहरू पुरै पहेँलो हुँदै गइरहेको छ। त्यस पछाडि अब यो बिस्तारै पातहरू झर्छ, त्यस पछाडि चाहिँ विन्टर स्टार्ट हुन्छ। र ठ्याक्क यो मौसम चाहिँ तपाईँलाई होइन ठ्याक्क डे आउटहरू गर्नको लागि, बाहिर घुम्नको लागि, प्लान्सहरू गर्नको लागि, लाइक भ्याकेसनहरू जानुको लागि चाहिँ एकदम बेस्ट एन्ड बेस्ट छ है त। यो सिनहरू चाहिँ एकदम राम्रो छ होइन। समटाइम्स तपाईँहरू कहिलेकाहीँ अब बाहिर जङ्गलहरू पनि हिँड्नुपर्छ, रिफ्रेसमेन्ट हुन्छ, तपाईँको मुड राम्रो हुन्छ। लाइक सधैँभरि अब काम गरिराख्यो भने नि फेरि एउटा वाक्क भइन्छ नि त, अब अलिकति स्ट्रेस पनि हुन्छ कामतिर चाहिँ। अनि जे होस् बाहिर चाहिँ कहिलेकाहीँ समटाइम्स छुट्टीहरूमा बाहिर आउँदाखेरि चाहिँ एकदम बबाल, अनि त्यस पछाडि रिल्याक्स हुन्छ है त। अनि यो ठाउँहरू चाहिँ हेर्नुहोस्, Richmond is really really beautiful है guys, you must visit Richmond. Okay finally guys हामीले चाहिँ अब हाम्रो फोटो सेसनहरू चाहिँ गऱ्यौँ, हल्का फुल्का तल रिभरहरू पनि भिजिट गऱ्यौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ यहाँबाट चाहिँ हाम्रो रिचमन्ड क्यासल हुन्छ। र अब हामी चाहिँ अहिले यो ट्याक्क खोलाको छेउछेउ अब हामी सरेर हिँड्दै चाहिँ हामी अब रिचमन्ड क्यासल जान्छौँ होइन। यो चाहिँ स्टेसन हो। अनि यहाँ चाहिँ सिनेमा हल पनि छ। अनि त्यस पछाडि तपाईँहरूलाई मुभी हेर्नु मन लाग्यो भने आएर हेर्दा हुन्छ। क्याफेहरू छ, लाइब्रेरीहरू छ, तपाईँहरूलाई टाइम स्पेन्ड गर्न मजाले एकदम राम्रो छ, शान्त इन्भाइरोमेन्ट होइन। अनि त्यस पछाडि यो चाहिँ मेरो अगाडिको भ्यू भयो। अनि अब यो बाटो हुँदै म चाहिँ रिचमन्ड क्यासल जाँदैछौँ हामी दुईजना होइन। तपाईँहरू पनि इन्जोय गर्नुहोस्, मेमोरिजहरू बनाउनुहोस्। अब हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिएर माया बसाइदिनुहोस्, धेरैभन्दा धेरै माया बसाइदिनुहोस्। र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। अनि म तपाईँलाई क्यासल पनि लगेर भिजिट गराउँछु। रिचमन्ड क्यासल आइपुगेको छ। रिचमन्ड क्यासल चाहिँ यही नै हो, तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। अनि राम्रो छ जे होस्, यिनीहरूले चाहिँ आफ्नो हिस्ट्री अनि त्यस पछाडि आफ्नो पुरानो सम्पत्तिहरूलाई चाहिँ एकदम जोगाएर राख्छ। अनि अब हाम्रो पनि देशमा हाम्रो राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ जोगाउनु पर्छ।
किन भन्दाखेरि अब यहाँ यस्तो भत्किएको बिल्डिङ क्यासलहरू त कति मजाले राखिरहेको हुन्छ। अब त्यही भएर यति नै भन्दै अब आज हाम्रो एकछिन तपाईँहरूलाई म यो रिचमन्ड क्यासल भिजिट गराउँछु भिडियोमा। त्यस पछाडि चाहिँ मेरो भिडियो चाहिँ यहाँसम्म नै हुन्छ होला है त आजको लागि। अब चाहिँ क्यासल भिजिटको इन्जोय लिनुहोस्, जाउँ जाउँ। ल अब चाहिँ हामी इन्ट्री हान्यौँ, ट्याक्क लाएर यता यस्तो छ। अनि यसको चाहिँ यहाँ के के गर्दो रहेछ भनेर चाहिँ यहाँ लेखेको छ सबै। अनि हो पहिला यहाँ मान्छेहरू यस्तो बस्दो रहेछ यसरी। अनि यो चाहिँ यताबाट यता भित्र पसेको चाहिँ ओ my God, यो कत्रो बिग नि है, ओहो कति ठुलो त, आमामामामामा। अनि यहाँ यता अगाडि यत्रो स्पेस छ। यहाँ यो पहिला त सोचौँ न है, पहिला कत्रो दरबार थियो होला यो। ओ my God, यहाँ त मान्छेहरू हजारौँ मान्छेहरू राजा प्रजाहरूले पहिला यहाँ इन्जोय गरे होला नि, यस्तो खतरनाक ठाउँ। वाउ।
यहाँबाट चाहिँ अर्को रुम भन्ने कि के भन्ने, ओ my God, मलाई त डर लाग्छ, एक्लै छु।
अलराइट गाइज, अब आज चाहिँ हामी यो क्यासल चाहिँ भिजिट गरिसक्यौँ। अब यहाँ हामी एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ होइन। अब आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म मात्र थियो र अब हामी चाहिँ यहाँबाट चाहिँ अब घर जान्छौँ। अनि त्यस पछाडि अब see you on my next video. अब यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। Right guys, bye bye.